रवि दाई, रवि दाई, दाई don't worry.
मेरो 5जना परिवारलाई साथी राखेर भन्न चाहन्छु, यदि गोली पर्छ भने म प्रहरी भाइहरूलाई, प्रहरी जवानहरूलाई भन्छु, सबभन्दा पहिला मलाई हान्नु होला। म तपाईँहरूलाई एउटा राम्रो देश दिन्छु, म तपाईँहरूलाई एउटा सम्पन्न देश दिन्छु, तर गोली मलाई दिनुहोस्, गोली मलाई दिनुहोस्, म सम्पन्न देश तपाईँलाई दिन्छु। हेर्नुहोस् प्रहरी दाजुभाइहरू, हामी तपाईँहरूलाई सक्षम राज्यको प्रहरी बनाउन चाहन्छौँ, तर त्यो लट्ठी हाम्रो ढाडमा हानेर भाँचियो भने तपाईँहरू यस्तै गरिब मुलुकको अर्काले देख्दा हाम्रो एसएसपीलाई पनि प्रहरी जति, तपाईँ हाम्रो खाना पकाउने साथीहरूलाई जति पनि भाउ नदिने देशको प्रहरी तपाईँहरू बनेर बसिराख्नुहुन्छ। तपाईँहरू यसमा नभुल्नु होला, हामी तपाईँहरूलाई सक्षम बनाउँछौँ। तपाईँले पढेका किताब तपाईँलाई त हान ठोक मात्रै पढाइएको छ, तर तपाईँहरूको हाकिमहरूले अलि पढ्नु भएको छ, कथम कदाचित त्यस्ता आदेशहरू आयो भने ती आदेशहरूलाई प्लिज तपाईँले पढेकै हो, साँच्चीकै तपाईँलाई अहिलेको गृहमन्त्रीले नियुक्ति गरेको होइन, पढेर तपाईँ सक्षम मान्छे हो भने आउनुहोस् हामीसँग, यतापट्टि फर्केर उतापट्टि गरौँ। र म जानकारी गराउन चाहन्छु, यी बाहरूले हेर्नुहोस्, शेख हसिनालाई त इन्डियाले लैजाने समय दियो होला, हामी बाहरूलाई कुनै देशमा पठाउने छैनौँ। यही माफ गर्नु होला, माफ गर्नु होला, गोली नहाने पनि बाहरूलाई। म यो आन्दोलनको नेतृत्व बरु म गर्छु, यो आन्दोलनको नेतृत्व म गर्छु। यी बाहरूलाई चिमटी चिमटी मार्ने हो, चिमटी चिमटी मार्ने हो, छोड्ने होइन। यसरी छोडेर छोडिँदैन साथीहरू, हामी अगाडि बढ्छौँ। हामी भन्छौँ अहिले 2/3 सरकार छ, आज भरे भोलि एक हप्ताभित्र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पारित गरोस्, अधिकार छ, अधिकार छ। म यो सरकारलाई स्यालुट गर्छु, प्रदेश खारेज गरोस्, अधिकार छ। यो स्यालुटलाई यो सरकारलाई म स्यालुट गर्छु र म भन्छु स्थानीय निर्वाचन गैरदलीय गरोस्, यो सरकारलाई म स्यालुट गर्छु। यो मुद्दा भनेको हाम्रो मुद्दा हो, हाम्रो मुद्दा पास हुन्छ भने काङ्ग्रेसले गरोस्, कम्युनिस्टले गरोस्, यो देश बन्छ भने हामी त्यसैमा समर्थन गर्न तयार छौँ। होइन भने साथीहरू सम्पूर्ण स्वतन्त्र है। निकोलसजी पनि, मैले निकोलस भाइलाई पनि यहीँ कतै भेटेको थिएँ भनिराख्नु भएको थियो। सम्पूर्ण स्वतन्त्र न्याय प्रेमी जनताहरू भोलिदेखिबाट तपाईँहरूले यहाँ लिएर आउनु होला, ल्याउनुहोस्, ल्याउनुहोस्। हामी यिनीहरूलाई माफ दिने छैनौँ। हाम्रो मुद्दा रवि लामिछानेको मात्र होइन, जबसम्म कार्यकारी प्रधानमन्त्रीको घोषणा हुँदैन, प्रदेश खारेज हुँदैन, गैरदलीय स्थानीय हुँदैन, तबसम्म हाम्रो यात्रा, हाम्रो आन्दोलन जानेछ। जबसम्म बाहरूलाई यही देशमा राखेर थुन्ने व्यवस्था हुँदैन तबसम्म हाम्रो यो चाहिँ आन्दोलन अगाडि बढ्नेछ। त्यसको नेतृत्व कसैले लिएन भने 1 लाख सदस्य भएको बागमती प्रदेशको सभापति म अच्युतम लामिछानेले लिनेछु। विश्वस्त हुनुहोला, विश्वस्त हुनुहोस् साथीहरू। यहाँ अब कोही बोलेर, यो भिडबाट पनि अर्को कोही बोलेर यो जनताले सुन्नेवाला छैन, तर रोडमा आउनै पर्छ। म एक्लैले सम्भव छैन, मेरो चाहना मात्रै भएर पुग्दैन। जबसम्म तपाईँहरूले साथ दिनु हुँदैन। मैले प्रतिबद्धता गरेँ, मैले बाचा गरेँ।
नमस्कार, यो जनसागरलाई मेरो नमस्कार, नमस्कार। यो जनसागरलाई सांसद गणेश पराजुलीको नमस्कार, नमस्कार। साथीहरू, आज बिहानै मात्र म काश्मीरबाट काठमाडौँ आइपुगेको छु। म एक्लै यहाँ आएको छैन। म यहाँहरूलाई धन्यवाद दिनको लागि, यहाँलाई सम्बोधन गर्नको लागि सभापतिज्यूको सम्बोधन विशेष विशेष म्यासेज लिएर यहाँहरूमा आज आएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि सरकारलाई शान्तिपूर्ण रूपमा खबरदारी गर्ने कार्यक्रम काठमाडौँ केन्द्रित गरेको छ, राजधानी केन्द्रित गरेको छ। राजधानीमा हामीले यो कार्यक्रमको तय गर्दै गर्दाखेरि, राजधानीमा हामीले शान्तिपूर्ण रूपमा सरकारलाई खबरदारी गर्दै गर्दाखेरि रासपाले गर्ने आन्दोलन, रासपाले गर्ने प्रदर्शनी, रासपाले गर्ने यो खबरदारी कार्यक्रम अरूभन्दा निकै फरक हुनुपर्छ है साथीहरू।
यहाँ रहेका सबै सार्वजनिक सम्पत्तिहरू, यहाँ उम्रेका फुलका बुट्टाहरू, यहाँ रहेका सबै हरियालीहरू र यहाँका सबै सार्वजनिक सम्पत्तिहरू तपाईँ हाम्रो सम्पत्ति हो। त्यसकारण म सबै साथीहरूलाई यो गमलामा नबसिकन सबैजनालाई यो सडकमा आइदिनको लागि म हार्दिक आग्रह गर्दछु। हाम्रो सम्पत्तिको रक्षा गर्ने काम तपाईँ हाम्रो सार्वजनिक सम्पत्तिको रक्षा गर्ने काम पनि तपाईँ हाम्रो हो। त्यसकारण सबैजना साथीहरू सडकमा रहिदिन र धैर्य भएर शान्तपूर्ण रूपमा सरकारलाई खबरदारी गर्नको लागि म यहाँलाई हार्दिक आग्रह गर्दछु। यो मेरो मात्र आग्रह होइन, सभापतिज्यूको पनि आग्रह हो है। यहाँहरू मान्नुहुन्छ नि साथीहरू? म सभापतिज्यूसँग हिजो बिहान संवाद गर्दै गर्दाखेरि उहाँको आत्मबल र उहाँको मनोबललाई मैले देख्दै गर्दाखेरि मलाई पनि त्यो आत्मबल धेरै माथि बढेर आएको छ। त्यो आत्मबल यहाँहरू माझ लिएर आएको छु साझा गर्नको लागि। गणेशजी, सरकारले विशेष गरी सरकार सञ्चालनमा रहेका यी राजनीतिक दलहरूले हामीलाई अधिकतम गर्ने भनेको यस्तै षड्यन्त्र हो। किनकि यिनीहरू थरथराएका छन्, कापेका छन्, डराएका छन्। किनकि यो देशमा अब यो पुस्ताले राजनीति सम्हाल्न आइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसको नेतृत्व गरेको छ र यो पुस्ताले राजनीतिलाई सङ्लो बनाउने संकल्प गरिसकेको छ। त्यसकारण यी राजनीतिक दलहरू तिलमिलाएका छन्, डराएका छन्। हामीलाई ढिलो चाँडो यस्तो षड्यन्त्र गर्ने नै थिए, हिजो गर्ने थिए, आज गर्नेछन्, भोलि पनि गर्नेछन्। हामी सदैव त्यसको लागि तयारी हुनुपर्छ। म यहाँभित्र रहँदै गर्दाखेरि म उच्च मनोबल लिएर यहाँहरूको साथमा रहेको छु। यहाँहरू बाहिर रहँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो राजनीतिक दल हो र तमाम नेपाली जनताको सपना हो। त्यसकारण नेपाली जनताको सपना कहीँ पनि टुक्रिनु हुँदैन है, कहीँ पनि चुक्नु हुँदैन है। त्यसकारण एकजुट रहनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीको डिएनए अनुसार, राष्ट्रिय स्वतन्त्र पार्टीको मर्म र भावना अनुसार, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार अनुसार सडकबाट, सदनबाट, जहाँ जहाँबाट सकिन्छ त्यहाँ त्यहाँबाट सरकारलाई खबरदारी गर्नुहोस्, शान्तिपूर्ण रूपमा खबरदारी गर्नुहोस् र घुँडा टेकाएरै छोड्नुहोस्, व्यक्तिको विरुद्ध घुँडा टेकाएरै छोड्नुहोस् र प्रत्येक भ्रष्टाचारको विरुद्ध घुँडा टेकाएरै छोड्नुहोस्। कुनै पनि हालतमा हामीले सरकारलाई घुँडा टेकाउनै पर्छ भनेर त्यो म्यासेज यहाँलाई पठाउँदै गर्दाखेरि शान्तिपूर्ण रूपमा हामीले यसरी सरकारलाई खबरदारी गर्ने कार्यक्रममा यहाँहरू साथमा हुनुहुन्छ नि? हुनुहुन्छ कि हुनुहुन्न? हो साथीहरू, केही समय अगाडि संसदीय छानबिन समिति, सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समिति बन्यो। त्यसको प्रतिवेदन त हामी सबैलाई थाहा छ। त्योभन्दा अगाडि झन्डै 29 महिना अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, राष्ट्रिय स्वतन्त्र पार्टीको विधि र राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा कुनै पनि भ्रष्टाचार स्वीकारिने छैन र कुनै पनि विधि विपरीत गर्ने कुनै पनि काम स्वीकारिने छैन, कुनै पनि भ्रष्टाचार विरुद्धका मतियारहरूलाई पनि स्वीकारिने छैन भनेर घोषणा पत्रमै तोकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि किसिमका व्यथित र भ्रष्टाचार विरुद्ध सङ्घर्ष गर्छ, त्यो शान्तिपूर्ण रूपमा गर्नुपर्छ, कानुन सम्मत रूपमा गर्नुपर्छ। यो देशमा कानुन भएको महसुस हुने गरी, राज्यमा कानुन भएको महसुस हुने गरी, जनतालाई त्यो कानुन भएको विधिको शासनको महसुस हुने गरी त्यो महसुस गराएर त्यसलाई समृद्धिको बाटोमा अगाडि बढाउँछ। किनकि विगतको 33 वर्षमा यी नेताहरूले जति भ्रष्ट भए र यी नेताहरूले जति चुसे हामीलाई, तपाईँ हामी तमाम नेपाली जनतालाई जति भ्रष्टाचार गरे, तपाईँ हाम्रो रगत पसिनाको कमाई जति चुसे, अब छुट दिनु हुँदैन है। र त्यो भ्रष्टाचार विरुद्धमा दह्रो रूपमा खुट्टा टेक्नुपर्छ र भ्रष्टाचारलाई निमित्त नपार्नुपर्छ। तब मात्र तपाईँ हामीले यही पुस्तामा परिवर्तन सम्भव बनाउन सक्छौँ। ती तमाम दाजुभाइ दिदीबहिनीहरू जो पसिना बगाउनको लागि, श्रमको खोजीको लागि विदेश गएका छन्, तिनीहरूलाई यही देशमा फर्काउन सक्छौँ र यो पुस्ता मिलेर देश बनाउन सक्छौँ भनेर परिकल्पना गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले हो। त्यो परिकल्पना सहित आज 21 जना सांसद लिएर तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको त्यो माया र सद्भाव सहित विश्वास सहित 21 जना सांसद लिएर सदनमा उपस्थित हुँदै गर्दाखेरि सदनमा जुन गडगडाहट देखियो, सदनबाट जुन खबरदारी गरियो, यी राजनीतिक दलहरूको ढाङ्ग्रो कापेको छ, मुटु कापेको छ, ढाङ्ग्रो कापे जस्तै साथीहरू। त्यसकारण अहिले यी राजनीतिक दलहरूले गरेको षड्यन्त्र मात्रै हो। यही षड्यन्त्रको विरुद्ध हामी जहिले पनि खडा हुनै पर्छ। संसदीय छानबिन समितिले 87 अर्ब हिनामिना भएको, जम्मा 40वटा सहकारीको छानबिन गर्दै गर्दा 87 अर्ब हिनामिना भएको, 87 अर्ब ठगी गरिएको भनेर प्रतिवेदन निकाल्यो। सरकार स्वयंले त्यो स्वीकारेको छ, तर सरकार 87 अर्बको छानबिन गर्नतिर लागेको छैन साथीहरू। सरकार वास्तविक सहकारी पीडितहरूलाई न्याय दिनतिर लागेको छैन साथीहरू। सरकार भ्रष्टाचारीलाई कारवाही गर्नतिर लागेको छैन साथीहरू। सरकार त भ्रष्टाचारीहरूलाई जोगाउनतिर लागेको छ, हो कि होइन साथीहरू? सरकार त व्यतिपूर्ण शासन गर्न लागेको छ, षड्यन्त्र रच्न लागेको छ र रासपा विरुद्ध खनिन लागेको छ। साथीहरू, हाम्रो खबरदारी यो सडकबाट शान्तिपूर्ण रूपमा हाम्रो खबरदारी भनेको त्यो संसदीय छानबिन समितिले निकालेको 87 अर्बको छानबिन होस्, यथार्थ छानबिन होस्, त्यो 87 अर्बमा हिनामिना गर्ने सबै ठगलाई कठघरामा उभ्याउ सरकार र पीडितको त्यो पीडितलाई न्याय दिने गरेको त्यो बचाव फिर्ता गर्ने काममा अघि बढ सरकार। हामी सक्दैन भने हामी छौँ यहाँ, तिमी जस्तै निर्वाचित भइरहेका सांसदहरू छौँ यहाँ। तिमी सक्दैन भने छोडा, होइन भने खुट्टा नकमाउ कम्तीमा भ्रष्टाचारी विरुद्ध कारवाही सुरु गर भनेर भनेका छौँ हामीले। तर साथीहरू, सरकार त कारवाही गर्दै गर्दाखेरि आफू र आफ्ना पर्ने डरले बचाउनतिर लागेको छ। त्यही जीबी राई जसले AP1 मा इन्भेस्ट गर्यो, त्यही जीबी राईले जसले AP1 मा लगानी गर्यो, त्यो लगानीको बारेमा खोज्दैन सरकार। त्यही जीबी राई जसले 16 अर्ब 50 करोड हिनामिना गर्यो, त्यसको बारेमा खोजी गर्दैन सरकार। जसले जीबी राईलाई जीबी राई बनाए तिनीहरूको बारेमा खोजी गर्दैन सरकार। जीबी राई एक्लैले 16 अर्ब 50 करोड ठग्यो होला त साथीहरू। जीबी राईलाई जीबी राई बनाउनको लागि यिनै राजनीतिक दलका नेताहरू लागि परेका हुन् कि होइन? त्यसकारण आज दुई तिहाईको दम दिने सरकार, प्रधानमन्त्री पनि तिमी छौ, गृहमन्त्री पनि तिमी छौ, दुवैजनालाई हाम्रो अनुरोध यहाँबाट, तिमीलाई जीबी राई यहाँ ल्याउन केले रोकेको छ? तिमीलाई जीबी राई यहाँ ल्याउन केले रोकेको छ? र जीबी राईलाई यहाँ ल्याएर अनुसन्धान गर्न केले रोकेको छ? राष्ट्रिय स्वतन्त्र पार्टी सडकबाट चुनौती दिइरहेको छ सरकारलाई। प्रत्येक व्यक्ति विरुद्ध हाम्रो आवाज अन्तिमसम्म रहनेछ र प्रत्येक भ्रष्टाचार विरुद्धको कारबाही सुरु नहुन्जेलसम्म र भ्रष्टाचारीलाई कठघरामा नउभ्याउन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टी सडकबाट होस् या सदनबाट होस् आफ्नो आवाज कहीँ कतै कमजोर बनाउने छैन साथीहरू। हिजो मात्रै हामीले सुनेका थियौँ, हिजो मात्रै हामीले देखेका थियौँ, संसदीय छानबिन समितिका सभापतिले अन्तर्वार्ता दिएको सुनेका थियौँ। उहाँ भन्दै थिए, कस्तो दुर्भाग्यपूर्ण हाम्रो देश, सहकारी ठगका मतियार, सहकारी ठगका सल्लाहकार आज राष्ट्रपतिका सल्लाहकार भएका छन्, कारबाही गर्नुपर्छ कि पर्दैन भनेर स्वयं संसदीय छानबिन समितिका सभापतिले बोल्दै थिए। प्रधानमन्त्रीका आफ्ना आफ्ना कार्यकर्ता संसदीय छानबिन समितिका सभापतिले बोल्दै गर्दा त्यसको विषयमा छानबिन गर्नु पर्दैन यो सरकारले। साथीहरू, यो सरकार षड्यन्त्र पूर्ण रूपमा अगाडि बढेको छ, तपाईँ हामीलाई थाहा छ। संसदीय छानबिन समितिले रवि लामिछाने, रास्वपाका सभापति रवि लामिछानेलाई कहीँ कतै पनि कुनै पनि सहकारी ठगी प्रकरणमा देखिएन है, कहीँबाट पैसा लिएको देखिएन है, कुनै सहकारीको सदस्य रहेको देखिएन है, कुनै सहकारीबाट ऋण लिएको देखिएन है, कुनै पनि सहकारीमा सञ्चालक समिति रहेको देखिएन है, त्यसकारण उसलाई सहकारी ठग भन्न मिल्दैन भनेर प्रश्न लेख्यो कि लेखेन? त्यही प्रतिवेदन हेर्न सक्नेले र त्यहाँ भनेका सबै भ्रष्टाचार विरुद्ध कारबाही गर भन्दै गर्दा तिनीहरूलाई कारबाही किन गर्दैन?